एउटा सार्वजनिक पद र सार्वजनिक भूमिका निर्वाह गर्ने व्यक्ति जसले प्रजातन्त्रलाई चाहिँ कार्यान्वयन गर्नका लागि ठुलो नेतृत्वदायी भूमिका खेल्दछ, त्यो व्यक्तिका सम्बन्धमा चाहिँ एउटा अभियोग लागेको छ। अनि अभियोग लागेको छ र फेरि हामी यत्रो ठुलो पार्टीको कुरा गर्दैछौँ जसमा चाहिँ तपाईँको धेरै विकल्पहरू छन्। त्यो विकल्पहरूलाई छोडेर एउटै मान्छेका लागि यत्रो महत्त्व दिँदा हामीले त्यो एउटा निष्पक्ष सभामुख को निर्वाचन गर्न खोजेको हो कि साँच्चीकै एउटा संसदभित्र बाघ बनाउन खोजेको हो? त्यो भूमिका बाघका लागि त होइन। यदि त्यत्रो रडाको हुन्छ, कटाक्ष हुन्छ, तपाईँको त्यति मेहनत गरेर चाहिँ आउनुपर्ने त्यो पोजिसन हो भने त्यो पोजिसनले यदि त्यही एजेन्डा बोकेर आयो भने अनि हाम्रो प्रजातन्त्रको दशा के होला? त्यस हुनाले त्यत्रो जब अन्तर्राष्ट्रिय रूपमा यो विषयवस्तुसँग सम्बन्धित खास गरी तपाईँको यो ट्रुथ एन्ड रिकन्सिलिएसनको विषयमा उहाँको जुन संलग्नता छ त्यो कारणले गर्दाखेरि 2-4 महिना ढिलो भएर के बिग्रिन्छ, तिम्रो प्रक्रियाबाट चाहिँ आउन भनेर भन्दा नराम्रो होइन जस्तो लाग्छ मलाई।
एब्सोल्युटली,
आज हेर्नुहोस् हामीसँग कस्तो हाउस छ भने यसमा प्रशस्त दलितहरूदेखि लिएर जनजातिहरूदेखि लिएर मधेसीहरूदेखि लिएर कति चाहिँ एउटा तीव्र प्रतिस्पर्धा गरेर आएका हामीसँग जनप्रतिनिधिहरू छन्। त त्यो त्यसका लागि संविधानले कति सङ्घर्ष गरेर यो संविधान 7 वर्ष 8 वर्ष लगाएर ल्याउनु परेको थियो।
बिल्कुल।
उनीहरूको भूमिका के छ यो संसदमा? हामीले देख्यौँ कहिले कुनै महिलाहरूको सामूहिक आवाज संसदभित्र आउन सक्यो? कुनै दलितहरूले भन्न सके आजसम्म कि हामी जुन एउटा वर्गको, जुन एउटा क्षेत्रको प्रतिनिधित्व गर्दैछौँ, जुन जातिको प्रतिनिधित्व गर्दैछौँ या समुदायको गर्दैछौँ, त्यसको एजेन्डा यो ऐनमा यसरी मात्र कार्यान्वयन हुन सक्छ भनेर कसैले भन्न सक्यो? कुनै मधेसी सांसदले भनेको तपाईँले सुन्नुभयो कि यो कम्तीमा पनि यो जुन तपाईँ आरक्षणका कुराहरू छन्, जुन चाहिँ तपाईँ समावेशीकरणका कुराहरू छन्, नेपालको पत्रकारितामा यत्रो एक वर्गीय प्रतिनिधित्व चाहिँ एकदमै ठाडो रूपमा आइरहेको छ, यो चाहिँ सर्वपक्षीय हुन सकेन भनेर भनिन्छ होइन? खोइ कुनै चाहिँ मधेसी सांसदहरूले आजसम्म भन्नुभयो कि यो ऐनमा त्यो प्रावधान राख भनेर।
ओके,
कुरा के छ भने हामी दुश्मन बनाउने चाहिँ संस्कृतिमा छौँ। तपाईँलाई मैले साथी मित्र एउटा राम्रो चाहिँ के भनेदेखि सहयोगी या राम्रो मेन्टर उत्प्रेरकको रूपमा म लिन चाहन्न, म तपाईँलाई केवल दुश्मनको रूपमा लिन चाहन्छु, किनभने तपाईँलाई दुश्मन भन्नु मेरा लागि राजनीति चलाउन आवश्यक छ। कानुन निर्माणको कुरामा अब यदि सङ्ख्यामा जानुभयो भने धेरै कामहरू भएको छ र जुन एउटा सकसमा थियो देश त्यसको रूपान्तरण पनि भएको छ र धेरै कामहरू भएका छन्। खालि के हो भने धेरै काम हुँदाहुँदै पनि कतिपय कामहरूमा हामी क्वालिटेटिभ एउटा चाहिँ रिकन्सिडरेसन गर्नुपर्ने अवस्थाहरू हामी देख्दछौँ। जस्तो भनौँ अहिले मिडिया काउन्सिलको विधेयकका बारेमा प्रशस्त टीका टिप्पणीहरू भइरहेको छन्, हिजो गुठीका बारेमा भएको थियो, सङ्घीय अन्तर्सम्बन्धका बारेमा भएको छ, मानव अधिकार विधेयकका बारेमा भएको छ।
हो,
त यी कुराहरू केही कुराहरूलाई अलग राख्नुभयो भने सरकारले काम गरेकै देखिन्छ। अहिले पनि हाउसमा 48-50वटा विधेयकहरू तपाईँको चाहिँ त्यसमा काम भइरहेको परिस्थिति छ। अनि यसको अर्को पाटो प्रतिपक्षको चाहिँ भूमिका त्यहाँ चाहिँ धेरै कमजोर देखिन्छ। प्रतिपक्षसँग कुनै एजेन्डा भएन, प्रतिपक्षले आफ्नो इस्यु के हो, सरकारले गरेका कामहरूको वैकल्पिक पक्षहरू के के हुन् भन्न सकेको छैन। मान्छे रणभुल्लामा छन्, किनभने कि यो कस्तो अवस्था व्यवस्था होला, हाम्रो सुधारिएको संसद छ, सरकारले यति दनादन काम गरिरहेको छ, प्रतिपक्षसँग कमेन्ट नै छैन, ऊ भागभन्डामा बसेको छ, 4 जना मध्ये 2 जना मेरो भएको छ नि हेर्न भनेर देखाएर अनि हामीले जुन एउटा संवैधानिक उत्तरदायित्व हो त्यो निर्वाह गर्न सक्छौँ त भनेर कुनै सांसदले सोच्न सकेको छैन।
बिल्कुल।
आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार। कार्यक्रम टफ टकमा म दिलभूषण पाठक तपाईँ लगायत मेरा सबै सबै दर्शक तथा श्रोतालाई स्वागत गर्दछु। हिमालय टेलिभिजनमा हरेक बिहिबार राति 9 बजे प्रसारण हुने यो कार्यक्रम तपाईँ टफ टकको आफ्नो युट्युब च्यानलमा, टफ टक प्रस्तुतकर्ता इन्टरफेस नेपालको वेब पेज interfacenepal.com र हाम्रो पात्रो एपमा हेर्न तथा आइओएस चलाउने श्रोताहरूले आइट्युन्स र एन्ड्रोइड चलाउने श्रोताहरूले नेपाली पडकास्टमा पनि टफ टक सुन्न सक्नुहुनेछ। यो साता आन्तरिक विवादमा रुमल्लिरहेको नेपाली कङ्ग्रेसभित्र सभापति शेरबहादुर देउवा यसअघि आफूले गरेका निर्णयका त्रुटिहरू सच्याउन तयार भएपछि तत्कालका लागि महाधिवेशन केन्द्रित विवाद साम्य भएको छ। अनि सत्तारूढ दल नेकपाभित्र भने अमेरिकासँगको मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौता संसदबाट अनुमोदन गर्ने कि नगर्ने भन्ने विवाद झन चर्किँदै गएको छ। यसअघि स्थायी समिति बैठकमा निकै विवाद भएको यो विषय अहिले केन्द्रीय कमिटीमा पनि प्रवेश पाएको छ। उता प्रधानमन्त्री केपी शर्मा ओली र विपक्षी दल नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भने MCC यही अधिवेशनबाट पारित गर्ने प्रतिबद्धता जनाएका छन्। अब लागौं आजको विषयतर्फ। झण्डै 4 महिनाको रिक्ततापछि प्रतिनिधि सभाको नयाँ सभामुखमा अग्नि सापकोटा चयन हुनुभएको छ। कृष्णबहादुर महरालाई यौन दुर्व्यवहारको आरोप लागेपछि रिक्त रहेको सभामुख पद सम्हाल्न चुनिनुभएका सापकोटाको नेतृत्वमा अब प्रतिनिधि सभाको बाँकी आधा कार्यकाल बित्नेछ। कुनै एउटा दलको प्रतिनिधिको रूपमा उम्मेद्वार बने पनि संसदमा सभामुखको जिम्मेवारी कुनै पक्ष वा विपक्षमा नलागी संसदको गरिमा र मान्यतालाई उच्च राख्नुहुन्छ। तर लामो विवाद, रस्साकसी र राजनीतिक जोडबलमा यस पद सम्हाल्न आइपुग्नुभएका सभामुखलाई राजनीतिक सन्तुलन कायम राखी संसदको गरिमा राख्न निकै कसरत गर्नुपर्ने देखिन्छ। आज हामी यसै विषयमा छलफल गर्नेछौँ। यसअघि सधैँ सभामुखहरूमाथि सत्तापक्षको छाया बनेको आरोप लाग्दै आएको अवस्थामा सभामुख सापकोटाले कसरी निष्पक्ष कायम राख्नुहोला, अबका उहाँका चुनौतीहरू के के हुन्, नयाँ संविधानको कार्यान्वयनसँगै सुधारिएको भनिएको यस संसदलाई प्रभावकारी बनाउन उहाँका प्रयासहरू के के हुन सक्छन्, हाल संसदीय समितिका कामहरू कति व्यवस्थित छन्, संसद सचिवालयको व्यवस्थापनदेखि सांसदहरूको हाजिरी र भत्ता लगायतका विवाद किन संसदमा बारम्बार उठ्ने गरेका छन्, यी यस्तै विकृति अब फेरि दोहोरिन्छन् कि सुध्रिन्छन्, यिनै प्रश्नको जवाब खोज्न मसँग हुनुहुन्छ संविधान र संसदीय व्यवस्थालाई नजिकबाट निहालिरहनुभएका संवैधानिक कानुनका ज्ञाता डाक्टर विपिन अधिकारी। आउनुहोस्, स्वागत गरौँ आजका मेरा अतिथि संविधानविद डाक्टर विपिन अधिकारीलाई। डाक्टर साहब, टफटकमा स्वागत छ।
धन्यवाद, नमस्ते, म ठिक छु।
आराम हुनुहुन्छ? कति केमा व्यस्त हुनुहुन्छ आजकल?
कामधाम हो सामान्य।
म सम्झिन्छु संविधान सभा चलिरहँदाखेरि संविधान लेखन प्रक्रियाका बेलामा तपाईँ अत्यन्तै धेरै व्यस्त हुनुहुन्थ्यो इनपुट दिनलाई नयाँ संविधान लेखनका बेलामा। टफटकमा हामीले धेरै संवादहरू गऱ्यौँ। आजभोलि चाहिँ त्यो संविधान कार्यान्वयनका सिलसिलामा तपाईँलाई कति धेरै व्यस्त राख्छन् अथवा सरसल्लाह लिने काम हुन्छ?
होइन, व्यस्त त उति नै हो जस्तो लाग्छ मलाई। खालि के हो भने हिजो र आजमा फरक के छ भने हिजो हामी बढी सैद्धान्तिक कुरा गर्थ्यौँ, आज कार्यान्वयनको कुरा गर्दछौँ, तर चुनौती त छ नै।
सरसल्लाह लिन्छन्? ओके, कस्ता चुनौती छन् हामी फुटाउँछौँ। मलाई नयाँ संविधानको कार्यान्वयनको सिलसिलामा हामीले सोचे जस्तो सुधारिएको नयाँ संसद कति फङ्सनेबल रह्यो, त्यसले कति कस्तो खालको प्रभावकारिता बढायो, अथवा सांसदको भूमिका कस्तो रह्यो, संसद कस्तो रह्यो, संसदीय समितिहरूले कसरी काम गर्छन्, सरकारको जवाबदेहिता कस्तो छ, अथवा संसदमा विपक्षीले के गर्दैछ, म क्रमैसँग आउँछु। तर जे तातो छ त्यसैमा प्रवेश गरौँ। प्रारम्भमै सोध्न मन लागेको चाहिँ 4 महिनापछि अन्तत हाम्रो संसदले सभामुख पायो। अनेकन प्रयास, अनेकन जोड घटाउ, अनेकन दबाव र अनेकन प्रयत्नका बावजुद जो नयाँ सभामुख पायौँ, यसलाई कसरी लिनुभएको छ?
अब सभामुख एउटा चुनौतीपूर्ण अवस्थामा निर्वाचन भएको छ। उहाँको सर्वसम्मति भए पनि उहाँ सर्वसम्मत चाहिँ होइन, किनभने उहाँको आफ्नै पार्टीभित्र पनि विभाजन देखिएको हो। सँगसँगै हामी देखिरहेका छौँ कि यसमा एउटा जेन्डरको इस्युहरू पनि थियो र जसरी चाहिँ उपसभामुखले राजीनामा गर्नु पर्यो, त्यसले पनि यो प्रयोग एउटा प्रश्नवाचक चाहिँ हुन सक्ने स्थिति छ। अनि सँगसँगै केही कुराहरू पार्टीगत कुराहरू हुन्छन्, ती सबैलाई हेर्दाखेरि चुनौतीपूर्ण छ।
र हिजोको कुरालाई एकछिनलाई छोडिदिने हो भने पनि अब नयाँ एउटा सभामुखले संसदलाई कसरी चाहिँ एउटा प्रिजाइडिङ अफिसरको भूमिकामा त्यो भूमिका निर्वाह गर्नुहुन्छ, त्यसले उहाँको एउटा भित्रको चाहिँ परिणाम कुन रूपमा उहाँले दिनुहोला भन्ने त्यसबाट हेर्नुपर्ने हुन्छ। हामी पर्खिँदैछौँ।
ए, त्यसो भए तपाईँले आम अवधारणा जे हो एउटा सभामुखको, त्यो चाहिँ सबैले रुचाइएको, सबैको साझा उम्मेदवार हुनुपर्छ भन्ने, तपाईँले त्यो अवधारणा चाहिँ गलत अथवा त्यो अवधारणा अन्तर्गत मिल्दोजुल्दो भएन?
होइन, सबैले रुचाएको हुनु जरुरी छैन, तर एउटा निष्पक्ष निष्कलङ्क यस्तो मान्छे जसले चाहिँ एउटा सभामुखको भूमिका एउटा आदरणीय भूमिका हो, त्यो निर्वाह गर्न सकोस्। उहाँको सम्बन्धमा अदालतको केस छ अनि त्यो केसले गर्दाखेरि उहाँ हुन सक्दछ कि उहाँ निर्दोष हुनुहोला, तर केस त छ र उहाँ त्यति क्लिन हुनुहुन्न जति क्लिन अन्य कोही मान्छे हुन सक्दथ्यो। एकापट्टि त्यो भयो। अनि अदालतले अहिले दिएको तपाईँको हिजोको एकल न्यायाधीशको चाहिँ तपाईँको आदेश छ कि उहाँको केसमा के भइरहेको छ, कसरी एउटा महिला पीडित भएको विषयवस्तुमा र किटानी जाहेरी चाहिँ दिएको परिस्थितिमा यत्रो वर्ष भइसक्दा पनि अझसम्म चाहिँ फाइल त्यसको चाहिँ डेभलप भएको छैन, त्यसका बारेमा चाहिँ त्यो रूपरेखा स्पष्ट भएको छैन र पीडितले न्याय नपाउनु एउटा कुरा भयो। फेरि अदालती संस्कार छ, कानुन छ, यसमा चाहिँ यत्रो उदासीनता किन भयो भन्ने बारेमा अदालतले जवाफ मागिरहेको छ। अदालतले उहाँ कसुरदार भनेन, तर उहाँले यो इन्भेस्टिगेसनलाई चाहिँ असर गर्न सक्नुहुन्छ भन्ने कुरा एकापट्टि र अर्कोपट्टि उहाँको केसमा प्रशस्त मोलाइजा भएको छ भन्ने अर्कोपट्टि, यो दुइटैले चाहिँ के देखाइदिएको छ भने कि उहाँले एउटा चुनौतीपूर्ण नेतृत्व गर्नुपर्दछ। अब त्यो नेतृत्व भन्नाले हाउसलाई दिने नेतृत्व हो, उहाँको कार्यपालिकी नेतृत्व त होइन। त त्यसमा उहाँले चाहिँ पटक पटक जबसम्म यो कुराहरूको टुङ्गो लाग्दैन समस्या त आइ नै राख्ने देखिन्छ।
ओके, त्यो पद चाहिँ एउटा उच्च नैतिक बल भएको व्यक्ति हुनुपर्थ्यो।
उच्च नैतिक बलको पनि हुनु पर्यो, निष्कलङ्क हुनु पर्यो, मान्छेलाई लाग्नु पर्यो कि उहाँमा त्यो विधा छ, दृष्टिकोण छ, संस्कृति छ जसले हाउसलाई नेतृत्व दिन्छ। अब त्यो भनेको निष्पक्षताको कुरा पनि हो, त्यो भनेको केही ज्ञान पनि हो, केही विज्ञान पनि हो, केही किसिमका एउटा चाहिँ अनुभवहरू पनि हुन्छन्। यो सबैले हेर्दाखेरि म भन्दिनँ उहाँ असफल हुनुहोला, तर मैले के भन्छु भने उहाँको यो जुन बाँकी 3 वर्ष हामीले जुन एउटा सभामुखको भूमिका खोजेको छौँ त्यो सहज भने छैन।
ओके, सर्वोच्च अदालतमा जुन रिट पर्यो, इन्ट्रेस्टिङ तरिकाले त्यो रिटको सुनवाई चाहिँ सभामुख चयन भइसकेपछि मात्र भयो। जुन आम मान्छेले भन्छन् नि, अदालत, संसद अथवा सरकार सब सेटिङमा चल्छ।
होइन, त्यस्तो होइन। मलाई लाग्दछ यो केसमा अदालतले पर्याप्त महत्त्व दिएको छ। अब केही अदालती प्रक्रियाहरू हुन्छन् जसमा तपाईँको त्यसलाई हामीले उ गर्न सक्दैनौँ, विस अवे गर्न सक्दैनौँ, त्यो कम्प्लाई गर्नै पर्छ। र जुन जसरी हामीले चाहिँ केसहरू लिन्छौँ त्यसलाई चाहिँ पेशीमा राख्दछौँ, एउटा त्यो हाम्रो जुन परिपाटी छ त्यसलाई धेरै स्मार्ट बनाउन सकिने स्थिति पनि छैन। र मलाई लाग्दछ यो चाहिँ समय अनुसार नै भएको छ। र फेरि अदालत भनेको एउटा कानुनको उचित प्रक्रियामा विश्वास गर्ने संस्था हो, त्यो गर्नु बाध्यता छ।
ओके
र अदालतले त्यो प्रक्रियालाई चाहिँ अगाडि बढाएको मात्र होइन कि उताउलो नभइकन एउटा सुझबुझपूर्ण तरिकाले ती मान्छेहरूलाई जिम्मेवारी दिएको छ जसले चाहिँ कानुनका प्रति भूमिका निर्वाह गर्नुपर्ने हो। अब 30 दिनभित्र हुन सकेन भने अदालतको तपाईँको यतिकै यस्तै किसिमको रिस्पोन्स नपाउन सक्नुहुन्छ, अदालत अलि एग्रेसिभ हुन सक्छ।
ओके, सभामुखको चयनको प्रक्रिया चल्दै गर्दाखेरि अन्तर्राष्ट्रिय अदालतबाट अथवा एमनेस्टी इन्टरनेसनलबाट अथवा ह्युमन राइट्स वाच लगायतका इन्टरनेसनल एजेन्सिजहरू अथवा ती संस्थाले जो चासो देखाए नि, त्यो चासोहरू चाहिँ कति अर्थपूर्ण हुन्छ? त्यसले लङ रन हामीलाई के इम्प्याक्ट पार्छ अथवा हामीले बनाउने कानुनहरू अथवा हामीप्रति उनीहरूले हेर्ने दृष्टिकोण कस्तो रहन्छ?
त्यो त धेरै सङ्कटपूर्ण हो, किनभने त्यो चासो देखाउनु नै तपाईँका बारेमा त चासो देखाएको छैन, मेरो बारेमा देखाएको छैन।
एउटा सार्वजनिक पद र सार्वजनिक भूमिका निर्वाह गर्ने व्यक्ति जसले प्रजातन्त्रलाई चाहिँ कार्यान्वयन गर्नका लागि ठुलो नेतृत्वदायी भूमिका खेल्दछ, त्यो व्यक्तिका सम्बन्धमा चाहिँ एउटा अभियोग लागेको छ। अनि अभियोग लागेको छ र फेरि हामी यत्रो ठुलो पार्टीको कुरा गर्दैछौँ जसमा चाहिँ तपाईँको धेरै विकल्पहरू छन्। त्यो विकल्पहरूलाई छोडेर एउटै मान्छेका लागि यत्रो महत्त्व दिँदा हामीले त्यो एउटा निष्पक्ष सभामुख को निर्वाचन गर्न खोजेको हो कि साँच्चीकै एउटा संसदभित्र बाघ बनाउन खोजेको हो? त्यो भूमिका बाघका लागि त होइन। यदि त्यत्रो रडाको हुन्छ, कटाक्ष हुन्छ, तपाईँको त्यति मेहनत गरेर चाहिँ आउनुपर्ने त्यो पोजिसन हो भने त्यो पोजिसनले यदि त्यही एजेन्डा बोकेर आयो भने अनि हाम्रो प्रजातन्त्रको दशा के होला? त्यस हुनाले त्यत्रो जब अन्तर्राष्ट्रिय रूपमा यो विषयवस्तुसँग सम्बन्धित खास गरी तपाईँको यो ट्रुथ एन्ड रिकन्सिलिएसनको विषयमा उहाँको जुन संलग्नता छ त्यो कारणले गर्दाखेरि 2-4 महिना ढिलो भएर के बिग्रिन्छ, तिम्रो प्रक्रियाबाट चाहिँ आउन भनेर भन्दा नराम्रो होइन जस्तो लाग्छ मलाई।
एब्सोल्युटली।
उनीहरूको त त्यो के हो भने एउटा धर्म पनि हो, चुप लाएर बस्न सक्दैन थियो भन्यो, अब हाम्रा मान्छेले नबुझेको हो।
अब यो उहाँको आगमन सँगसँगै तपाईँले लिइसकेको, उच्चारण गरिसकेको सत्य निरूपण तथा मेलमिलाप आयोगको कुरा छ अथवा द्वन्द्वकालीन मुद्दाहरूलाई जुन सम्बोधन गर्नुपर्ने कुरा छ, यसलाई पनि कुनै रूपमा प्रभाव पर्छ उहाँको जुन पृष्ठभूमि र उहाँको जुन आगमन?
अब प्रभाव पर्न सक्छ, किनभने त्यो पद र हैसियत तपाईँ पार्टीबाट उहाँले लिएर आउनुभएको छ होइन। यो अनुभव त हेरेन नि त नेकपाले, को अनुभवी व्यक्ति थियो यो पोजिसनका लागि भनेर हेरेन। यसका लागि चाहिँ हामी कसरी देशलाई समावेशीकरण गर्ने भनेर हेरेन, कसरी चाहिँ हामी योग्य मान्छेलाई लैजाउँ भनेर पनि हेरेन। के हेऱ्यो भने पावर हेऱ्यो, र पावर के का आधारमा हेऱ्यो भने आन्तरिक सङ्गठनमा कसको कति न्युसेन्स भ्यालु छ त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने आधारमा हेरियो। भनेपछि नेचुरल्ली त्यसले दिने जुन रिटर्न्स छ त्यही बमोजिमको हुन सक्दछ र प्रभाव त नेपालमा भएको छ नि होइन। हामीले देखिरहेका छौँ कि जुनसुकै विषयवस्तुमा पनि पदमा हुनु र नहुनु म्याटर गर्दछ नेपालमा।
यो चाहिँ उहाँको नियुक्तिको प्रक्रिया अथवा उहाँप्रतिको टिप्पणीहरू भयो। अब अगाडि त बढ्नै पर्छ हामीलाई। चुनौती के छ हाम्रो नयाँ सभामुखको अब उहाँका सामु?
होइन, चुनौती मलाई लाग्दछ, मैले भने अघि सुरुमा कि हामी एउटा ठुलो हाउस हामीसँग छ र धेरै दलहरू छन्, सानाहरू पनि छन् तर ठुला दलहरू नै पनि धेरै छन्। हामी क्षेत्रीय भन्छौँ तर क्षेत्रीय भए पनि नेसनल्ली एस्पायर गर्ने दलहरू छन्।
हो।
हामीसँग संविधानले दिएका चुनौतीहरू छन् र त्यो चुनौतीहरू केवल मौलिक अधिकारको चाहिँ संरक्षण मात्र होइन, जुन नयाँ संरचना राज्यले पाएको छ त्यसको कार्यान्वयन गर्ने र रूपान्तरणको जुन एजेन्डा छ देशको, त्यो एजेन्डालाई चाहिँ कार्यान्वयन गर्ने त्यसका लागि त्यो हाउसको महत्त्व धेरै छ र त्यसमा इन्टर्नल एउटा शक्ति सन्तुलनको कुरा एकातिर होला, अर्कोतिर संवैधानिक दायित्वहरू छन् र यही सरकार जो चाहिँ 3 वर्षपछि फेरि इलेक्सनमा जान्छ त्यो भारी डोको बोकेर हिँड्नुपर्छ यसले, किनभने सुरुको सुविधा चाहिँ सैद्धान्तिक स्तरमा पायो, अबको सुविधा त्यसरी पाइँदैन र त्यो कसरत गर्नुपर्ने अवस्था जब आउँदैछ भने चुनौतीहरू त हाउसभित्रका धेरै छन्।
हो।
हामीले देख्दैछौँ कानुन निर्माणमा विभिन्न टीका टिप्पणी भएका छन् होइन।
म आउँछु नि त्यसमा, क्रमैसँग आउँछु। हाम्रो संसद कति, मलाई एउटा अन्तिम प्रश्न सोध्न दिइहाल्नुहोस् कि यही विषयमा कि जुन रूपमा पार्टीभित्रको राजनीति प्रतिबिम्ब भयो सभामुखको चयनको प्रक्रियामा, अध्यक्षहरूको अडान, त्यहाँभित्रको चलखेल, त्यो भोलि संसदमा प्रतिबिम्बित हुने खतरा छ अथवा त्यो पनि एउटा ठुलो चुनौतीका रूपमा अहिलेका सभामुख सामुन्ने आइपर्न सक्छ?
हो। अब म त्यसलाई चाहिँ कसरी हेर्नुपर्छ भने अन्ततः किन त्यो पदमा पुग्नका लागि रडाको भयो, किनभने त्यसको पृष्ठभूमि थियो। जस्तो म तपाईँलाई स्मरण गराउँछु, एमसीसीको केस होइन, हामीले प्रधानमन्त्रीको टिप्पणीहरू सुन्दाखेरि पनि बुझेका छौँ कि प्रधानमन्त्री जस्तो यति शक्तिशाली प्रधानमन्त्रीले संसदको सहयोग पाइन, मेरो कुरो प्रस्ताव नै गएन, अनि प्रस्ताव लाने जिम्मेवारी चाहिँ नेपाल सरकारको होइन। एउटा यति शक्तिशाली प्रधानमन्त्री कि उहाँले आफ्नो प्रस्ताव लैजान सक्नुहुन्न, आफूले चाहेको कुरो पारित गर्न सक्नुहुन्न भनेपछि त्यो चाहिँ त्यो कसले रोक्यो त भन्दाखेरि सभामुखको पदबाट रोकिएको रहेछ। अनि
जबकि अघिल्ला सभामुख आफै अर्थमन्त्री हुँदा त्यो एमसीसीमा संलग्न थिए, त्यसका केही निर्णयहरूमा सरिक हुनुहुन्थ्यो।
हो त्यो जब त्यति स्पष्ट छ भने त्यसैले मैले भनेको सभामुखका बारेमा जुन जोडघटाउ भयो त्यसले सभामुखलाई बाघ बनाउन सक्छ। हामीले सभामुख बाघ खोजेको होइन, बाघ बन्ने भूमिकामा कार्यकारिणी छ नि त।
हो हो,
सभामुख भनेको त एउटा प्रतिनिधित्व, हाउसको सम्पूर्ण सदस्यहरूलाई प्रतिनिधित्व दिने केमा भने हाउसको व्यवस्थापनको कार्यमा, त त्यत्तिका लागि भनेर कार्यव्यवस्था समिति बनाएको हो।
ओके
अब यत्रो रडाको हुन्छ भने केही एजेन्डा पनि होला कि भनेर सोच्ने कुरा आएन। मैले भने नि, यदि तपाईँ समावेशीको कुरा भएको भए हामीले चाहिँ अहिले उपसभामुख शिवमाया तुम्बाहाम्फे उहाँलाई चाहिँ प्रपोज गर्थ्यौँ होला। यदि त्यहाँ कुनै मधेसी भएको भए हामीले भन्न सक्दथ्यौँ यो लडाइँको वर्थ थियो भनेर। यदि त्यहाँनिर कोही चाहिँ तपाईँको दलित भएको भए हामी भन्न सक्दथ्यौँ हो यो लडाइँ खेल्नु उचित थियो, यसका आधारहरू स्पष्ट थिए। हामीले जुन लडाइँ खेल्यौँ त्यसका आधारहरू स्पष्ट छैनन् र त्यसमा राजनीतिको खिचातानी बढी छ।
ओके। अब मूल कारणमा जाउँ। हामीले नयाँ यो व्यवस्था ल्याउँदै गर्दाखेरि अथवा नयाँ संविधान लेख्दाखेरि एउटा परिकल्पना गऱ्यौँ कि सुधारिएको संसदीय व्यवस्था। अघिल्लो संसदीय व्यवस्थामा केही गलत अभ्यासहरूबाट आजित भएपछि किटान गरेर नयाँ संविधानमा लेखेर नयाँ सुधारिएको संसदीय व्यवस्थाको परिकल्पना गऱ्यौँ।
हो,
ठ्याक्कै त्यो परिकल्पना गरे अनुसारको भइदिएको भए यो अघिल्लो 15 मिनटको बहस जरुरी थिएन।
जरुरी हुन्थेन।
त्यसो भए तपाईँ भनिदिनुहोस् मलाई कि जुन सुधारिएको संसदको सपना देखेको थियौँ, आज संसद त्यही सुधारिएको छ अथवा पहिलेभन्दा बिग्रेको छ, कुन अवस्थामा छ?
हाम्रो संरचना चाहिँ सुधारिएको छ तर प्रवृत्ति सुधारिएको छैन। जस्तो संरचना सुधारिएको भनेको अहिलेको प्रधानमन्त्री या जहिलेको पनि प्रधानमन्त्रीलाई अब केवल हाउसमा हुइमका आधारमा कोलिसन चेन्ज गरेर हटाउन सकिँदैन।
हो,
जसले प्रधानमन्त्रीलाई हटाउने क्षमताको चाहिँ रडाको लाउँछ उसले वैकल्पिक क्यान्डिडेट दिन सक्नुपर्छ र जोड घटाउ बडो प्रष्ट रूपमा राखिएको छ। जथाभावी तपाईँको नो कन्फिडेन्स मोसन ल्याउन पाइँदैन, जथाभावी
अथवा प्रधानमन्त्रीले पनि सन्किएका भरमा संसद विघटन गर्न पाउँदैनन्।
पाउँदैनन्। अब विघटनको कल्चरै रहेन, हामीसँग त्यो व्यवस्था नै गयो।
हो,
त त्यस हुनाले अहिलेको सुधारिएको हो, त त्यही सुधारिएको चाहिँ व्यवस्थाका लागि भनेर हामी एउटा समानुपातिक निर्वाचन पद्धति ल्याइएको हो। प्रत्यक्ष निर्वाचनले पुगेन भनेर आज हेर्नुहोस् हामीसँग कस्तो हाउस छ भने यसमा प्रशस्त दलितहरूदेखि लिएर जनजातिहरूदेखि लिएर मधेसीहरूदेखि लिएर कति चाहिँ एउटा तीव्र प्रतिस्पर्धा गरेर आएका हामीसँग जनप्रतिनिधिहरू छन्। त त्यो त्यसका लागि संविधानले कति सङ्घर्ष गरेर यो संविधान 7 वर्ष 8 वर्ष लगाएर ल्याउनु परेको थियो।
बिल्कुल।
उनीहरूको भूमिका के छ यो संसदमा? हामीले देख्यौँ कहिले कुनै महिलाहरूको सामूहिक आवाज संसदभित्र आउन सक्यो, कुनै दलितहरूले भन्न सके आजसम्म कि हामी जुन एउटा वर्गको, जुन एउटा क्षेत्रको प्रतिनिधित्व गर्दैछौँ, जुन जातिको प्रतिनिधित्व गर्दैछौँ या समुदायको गर्दैछौँ, त्यसको एजेन्डा यो ऐनमा यसरी मात्र कार्यान्वयन हुन सक्छ भनेर कसैले भन्न सक्यो? आज मधेसीहरूको हेर्नुहोस्, जे कुरो छैन त्यसमा रडाको गरेर मान्छेलाई दिग्भ्रमित गरेर केही पनि फाइदा छैन। आज जे चाहिँ संविधानले दिएको छ त्यो कुरोमा मधेसीहरू के चाहन्छन्? तपाईँ यो मिडिया काउन्सिलको आज कति रडाको हो, कुनै कुनै मधेसी सांसदले भनेको तपाईँले सुन्नुभयो कि यो कम्तीमा पनि यो जुन तपाईँ आरक्षणका कुराहरू छन्, जुन चाहिँ तपाईँ समावेशीकरणका कुराहरू छन्, नेपालको पत्रकारितामा यत्रो एकवर्गीय प्रतिनिधित्व चाहिँ एकदमै ठाडो रूपमा आइरहेको छ, यो चाहिँ सर्वपक्षीय हुन सकेन भनेर भनिन्छ होइन? खोइ कुनै चाहिँ मधेसी सांसदहरूले आजसम्म भन्नुभयो कि यो ऐनमा त्यो प्रावधान राख भनेर।
ओके,
कुरा के छ भने हामी दुश्मन बनाउने चाहिँ संस्कृतिमा छौँ। तपाईँलाई मैले साथी मित्र एउटा राम्रो चाहिँ के भनेदेखि सहयोगी या राम्रो मेन्टर उत्प्रेरकको रूपमा म लिन चाहन्न, म तपाईँलाई केवल दुश्मनको रूपमा लिन चाहन्छु, किनभने तपाईँलाई दुश्मन भन्नु मेरा लागि राजनीति चलाउन आवश्यक छ। यदि त्यो नभएको भए चाहिँ कमन कुराहरू छ हामीसँग हो।
जबकि कति कुराहरू कमन छ हामीसँग, हामी कमन उद्देश्यका लागि, समाजका लागि काम गर्छौँ, कुनै एउटा संस्थामा बसेर कुनै एउटा निश्चित उद्देश्यका लागि काम गर्छौँ।
र एउटा कुरा पक्का हो, डेमोक्रेसीको जुन आइडियोलोजिकल ग्राउन्ड्स छ त्यो कायम गर्न सकिएन भने अनि यो जाति पाति धर्म क्षेत्र केही पनि काम लाग्दैन।
मलाई एकचोटि बुझ्ने, मेरा दर्शकलाई अझ बुझ्ने गरी फुटाइदिनुहोस् कि जुन परिकल्पना गऱ्यौँ हामीले यो संसदमा, बहुजाति, अनेक धर्म, अनेक समुदाय सबैलाई समेट्यौँ, समावेशी बनायौँ।
त्यो हो।
दलित परे त्यहाँ, सीमान्तकृत समूह परे, अघि तपाईँले भने महिलाहरू परे, तर तिनको आवाज संसदमा सुनिएन। तिनलाई ल्याउने काम भयो तर आवाज सुनिएन। किन सुनिएन? कारण के हो?
यो कारण के हो भने हामीले आफ्ना लागि सङ्घर्ष गरिरहेछौँ। धेरैको भन्दा चित्त दुख्न सक्दछ, राम्रा हो त्यो के छ भने अब त्यति भन्दाखेरि अलिक कडा अलिक छुच्चो हुन्छ, तर एउटा कुरा के हो भने मसँग एजेन्डा छ र त्यो एजेन्डा केवल मलाई जिताएर हाउसमा पुर्याउने मात्र होइन, त्यो एजेन्डा मैले हाउसका प्रत्येक गतिविधिहरूमा संलग्न हुनु पर्यो र त्यसका लागि त्यति प्रयास गर्नु पर्यो जति प्रयासले हिजोको एजेन्डा अगाडि बढ्न सक्दछ।
निश्चित स्वार्थका लागि मै मात्रै हिरो हुनुपर्नेछ, मैले मात्रै पावर एक्वायर गर्नु छ, मलाई बोल्न दिनुपर्छ। आउनेको पनि समस्या भयो नि त, ऊ किन बोलेन?
हो, नबोलेको किनभने त्यो त्यसरी सोचिएकै छैन। त्यसरी सोचिएको भएदेखि त तपाईँको त्यसरी सोच्ने यदि पद्धति भयो भने तपाईँको संविधानमा जेसुकै भए पनि बराक ओबामा जस्तो मान्छेको निर्वाचन हुन सक्दछ, हैन? यो संविधान तपाईँ व्हाइटहरूले ल्याएको संविधान होइन, अमेरिकी। उनीहरूको ग्रह नक्षत्र कहीँ पनि तपाईँको त्यो काला जातिका मान्छेहरू या एसियनहरू या चाहिँ अफ्रिकनहरू भनेर सोचिएको थियो? थिएन नि। त्यो बेला त उनीहरू जर्ज वासिङटन जस्ता मान्छे स्लेभहरूको व्यापार गर्दथे। अफ्रिकामा उनको भर्ती केन्द्र थियो, लिएर आएर चाहिँ दक्षिण अमेरिकामा, के अरे म उत्तर अमेरिकाको दक्षिण अमेरिका भनेकोमा चाहिँ उनले खरिद बिक्री गर्दथे। त त्यत्रो ठुलो तपाईँको चाहिँ व्यवस्था, त्यति चाहिँ एउटा जातिका लागि एउटा वर्गका लागि ल्याइएको व्यवस्थाले कसरी चाहिँ बराक ओबामालाई निर्वाचन गर्यो होला? किनभने नेतृत्वको क्वालिटीमा विश्वास गर्यो उनीहरूले।
बुझेँ। तर तपाईँलाई अब मलाई के सम्झाउनु भयो भने कम्युनिस्टहरूको बाहुल्यता भएको सरकार, संसद, कुनै बेला कम्युनिस्टहरूले संसदलाई भन्थे कि यो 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 बोकाको टाउको देखाएर बाख्राको मासु बेच्ने ठाउँ भनेर एउटा सनातनी तरिकाले।
हो, त्यो सनातनी कम्युनिस्टहरूले, हजुर, मदन भण्डारीले त अर्कै कुरा भन्नुभयो।
तर तपाईँले एउटा आधुनिक चिन्तक, तपाईँको पनि आशय त्यस्तै देखिँदैछ कि अहिलेको संसदले फेरि बोकाको टाउको देखाएर बाख्राको मासु नि बेच्दैछ भन्ने खालको आशय छ।
होइन, त्यो संसद मात्र होइन, यदि हामीले संविधानले दिएका जुन संरचनाहरू छन् त्यसको तर्कपूर्ण प्रयोग गरेनौँ र व्यवहारबाट त्यसलाई कुलीन देखाउने प्रयास गरेनौँ भने त्यही हुने हो। किनभने हामी अन्ततः कुनै पनि व्यवस्था टिक्ने त्यसको आधार भनेको त हाम्रो शासकीय संस्कृति नै हो। अब त्यो संस्कृति हामीसँग छैन भने अनि राम्रो राम्रो संविधान पनि मान्छेले नगरेको हो। लाइबेरियनहरूले चाहिँ तपाईँको के गरे भने उनीहरू त अमेरिकाकै संविधान खालि देशको नाउँ चेन्ज गरेर यहाँबाट पारित गरौँ भन्थे, तर त्यतिले त भएन। तर लगभग तपाईँ पढ्दाखेरि झुक्किन सक्ने गरी यदि मैले तपाईँलाई, म त कानुनको भएको हुनाले बुझौँला, तपाईँलाई देखायो भने यो दुईटा मध्ये कुन चाहिँ अमेरिकी संविधान हो भनेर लाइबेरिया र अमेरिकाको भाषाबाट तपाईँ झुक्किन सक्नुहुन्छ, प्रस्तुतिबाट, लेखन शैलीबाट।
झुकिन्छ।
किनभने उनीहरूले अमेरिकन डेमोक्रेसी नै रेप्लिकेट गर्न खोजे, तर त्यही शासकीय संस्कृतिको कारणले गर्दा उनीहरू त्यहीँ छन् जहाँबाट स्टार्ट गरे, जबकि अमेरिकीहरू एउटा फड्को मारिरहेको स्थिति हामी देख्दछौँ।
ओके ओके, त्यसो भए अब हामी संसदको कुरा गर्दैछौँ। जुन संसदको काम कानुन निर्माण गर्नुपर्ने थियो त्यतातिर छैन यो संसद।
छ कानुन निर्माण हाम्रो परिपाटीमा मूलत सरकारले गर्दछ, हैन? सरकार एउटा मन्त्रालय स्तरमा चाहिँ कानुनका बारेमा एउटा कन्सेप्ट बनाइन्छ, आवश्यकताका बारेमा अध्ययन गरिन्छ, अनि त्यसपछि कानुन मन्त्रालयले त्यसलाई मस्यौदा गरिदिन्छ या गरेको मस्यौदालाई तपाईँको परिपक्व बनाइदिन्छ, अनि क्याबिनेटले त्यसलाई एप्रुभ गर्दछ, अनि सम्बन्धित मन्त्रीले हाउसमा प्रस्तुत गर्दछन्। तर हाउसको चाहिँ एउटा डिजाइन के हो भने, उसको भूमिका के हो भने, उसले त्यसलाई नेपाल सरकारको प्रस्ताव हो, त्यो प्रस्ताव सरकारले विभिन्न थरी हिसाबले लिएर आयो, तर जनमुखी छ कि छैन, त्यसमा क्षमता छ कि छैन, त्यो चाहिँ साँच्चीकै त्यो जुन स्तर त्यसले चाहिँ भेट्नुपर्ने हो त्यो भेट्न सक्छ कि सक्दैन भनेर जनपक्षीय एउटा आफ्नो कन्स्टिट्युएन्सीको दृष्टिकोण, अर्को सर्वपक्षीय एउटा नेपाली हुनुको नाताले त्यसलाई चाहिँ उसले चाहिँ अब कसरी हुन्छ उसले त्यसलाई चाहिँ सम्बोधन गर्नु पर्यो, त्यसलाई विश्लेषण गर्नु पर्यो, संशोधन गर्नु पर्यो, त्यसको चाहिँ त्यसलाई एउटा राम्रो प्रस्ताव चाहिँ पारित होस् भन्नका लागि त्यो काम चाहिँ संसदले गर्ने हो, संसदको सम्बन्धित समितिले गर्ने हो। त्यसमा चाहिँ प्रशस्त कमी कमजोरीहरू देखिएका छन्।
म आउँछु सांसदको बारेमा अनि संसदीय समितिको बारेमा आउँछु। एउटा सांसद चाहिँ आफ्नो कर्तव्यबाट विमुख भयो, एउटा सांसदको प्राथमिकता उसले बिर्सियो, ऊ अन्यत्रतिर लागिरहेछ, ऊ 6 करोड लिएर कसरी म आफ्नो निर्वाचन क्षेत्रमा जान्छु भनिरहेछ, अथवा कानुन बनाउने काममा संलग्न हुने मेरो प्रतिनिधित्व, मेरा विषय, मेरा सरोकारहरू अथवा मैले जुन क्षेत्र प्रतिनिधित्व गर्छु तिनका विषयहरूलाई भन्दा पनि अथवा एउटा कानुनका लागि भन्दा पनि चासो अन्यत्र छ।
हो, अन्य क्षेत्र खास गरी विकासमूलक विषयहरूमा बढी चासो देखिन्छ र त्यो त हास्यास्पद हो। हामीले पटक पटक भन्यौँ, पढे लेखेको अर्थमन्त्री हुनुहुन्छ, यसभन्दा पहिले पनि अहिले पनि यो निरन्तर देशको एजेन्डामा छ। हामी विकासका कुराबाट संसदलाई अलग गरौँ। मोटो सैद्धान्तिक प्रश्नहरू, नीतिगत प्रश्नहरू र कानुन निर्माण नै हो संसदको प्रमुख भूमिका। अब सरकार निर्माणको रडाको छैन अहिले, अब त्यतापट्टि लाग्नुपर्ने हो, तर त्यो हुन सकेको छैन। र हुन नसकेको कारण के हो भने हामीलाई लाग्दछ कि विकासको चाहिँ जुन पोको छ त्यो खोल्न सक्यौ भने अर्कोपल्ट जितिन्छ। त विकासको कुरो त देशमा सरकार छ, उसले गर्दछ, जवाबदेहिता पनि लिन्छ, अनि सरकारको पैसामा रमाउने बानी भयो भने त्यो जवाबदेहिता जुन छ कम्प्रोमाइज हुन्छ।
तर त्यति मात्रै चाहना गर्नुलाई पनि नाजायज त भन्न सकिँदैन थियो होला। तर अरू आपराधिक गतिविधिहरू, भ्रष्टाचारहरूमा संलग्न भएपछि चाहिँ एउटा सांसदको मर्यादाप्रति अलिकति आम मान्छेको चिन्ता।
हो, त्यो पनि छ। मलाई लाग्दछ त्यो त एउटा लिमिटेड व्यक्तिहरूका सम्बन्धमा छ। हाम्रो शासकीय प्रणालीमा त्यस्ताले के हुन्छ भने गलत हिसाबले कमाउने धेरै छन्, पैसाको कुरा आयो भने ऊ अघि लागिहाल्छ। त यस्ता कुराहरू संसदमा पनि छन्। तर मलाई लाग्दछ तपाईँको majority of rank and file अहिले पनि राम्रै मान्छेहरू छन्। म त राम्रा मान्छेले चाहिँ किन गरेनन्, म त कर्नरमा बसेका मान्छेको कुरा गरिरहेको छैन।
एब्सोल्युटली। मैले सोध्न खोजेको प्रश्नै त्यही हो। यो संसद तपाईँलाई चित्त नबुझेको एउटा पक्ष छ, तर यसलाई भाइब्रेन्ट बनाउन सक्ने सम्भावना त थियो नि। त्यस्तो डाइभर्स पार्लियामेन्ट, त्यस्तो इन्टेलेक्ट्सहरू, पढेका मान्छेहरू छन्, यसले पनि फेरि यति नकारात्मक सन्देश नजाओस् कि हाम्रो संसद फङ्सनेबलै छैन अथवा त्यो डाइभर्सिटीको रिप्रेजेन्टेसन हुँदै भएन पनि भन्ने होइन।
हो, त्यो हुन सकेको छैन।
कानुनमा काहीँ काहीँ कुनै रूपमा केही कुराहरू पर्या पनि होलान्। यसलाई अरू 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 क्रिएटिभ, अरू कन्स्ट्रक्टिभ पार्लियामेन्ट बनाउन सक्ने केही सूत्रहरू हुन्थे,
प्रशस्त छ नि, गर्न नसकेको हो। गर्ने सबैभन्दा पहिले त सबैले आफ्नो एजेन्डालाई चाहिँ बुझेर समिति प्रणालीमा कुरा गर्ने र हो त्यो भूमिका ढोका लगाएर अँध्यारो कोठामा जब छलफल हुन्छ त्यो बेला म पनि सांसद हुँ, मेरो एजेन्डा म पोको खोल्छु, यी सरकारले के के गरिदिन सक्छ ल छलफल गरौँ भन्यो।
भूमिका बुझ्नु पर्यो,
सरकार भनेको के हो? हरेक ठाउँमा हरेक दिन मन्त्री त हुँदैनन्, हरेक दिन प्रधानमन्त्री पनि उपस्थिति हुँदैन संसदीय प्रक्रियामा, तर प्रशासन हुन्छ, त्यहाँ सम्बन्धित मान्छेहरू हुन्छन्, सम्बन्धित क्षेत्रका जिम्मेवारी बोक्नेहरू, उनीहरूलाई कन्भिन्स गराउन त प्रयास गर्नु पर्यो। भन्न सकिन्छ यत्रो चाहिँ 60वटा 65वटा दफा भएको ऐनमा एउटा जनजातिका लागि किन परेन छ, यो त पार्न सकिन्थ्यो नि, हाम्रा कुराहरू थिए यसमा भन्दा उठेकै छैन।
प्रश्न गर्न पाइयो र ठिक छ।
सरकारले नगरेको कसरी भन्ने? कम्तीमा त चर्चामा आउनु पर्यो, त्यो हाउसमा बोलिनु पर्यो, समितिमा कसैले न कसैले त्यो कुरालाई फुकाउनु पर्यो। त्यो नभएपछि त हामी अब केवल यो मैले भने नि तपाईँ शत्रु हो भन्ने आधारमा यदि म रणनीति बनाउँछु र तपाईँ मित्र हो, हामीले कमन प्लेटफर्म क्रिएट गर्न सक्दछौँ। आखिर संसार चलाउने त डेमोक्रेसी नै हो।
अस्ति आधा आकाश आधा आकाश भन्ने महिलाहरू जो जितेर त्यहाँ सांसद बनेर गए, उनले आफैले पनि कति अवस्थामा संविधानले ग्यारेन्टी गरेको सङ्ख्यामा महिलाहरू नहुँदाखेरि खोइ महिलाको उपस्थिति भनेर बोल्दिनन् कुनै महिला।
छैन, म तपाईँलाई एउटा उदाहरण दिन्छु। तपाईँ 753वटा सरकार अहिले चाहिँ हामी स्थानीय स्तरमा छन्, 753वटा व्यवस्थापिका पनि छ, गाउँसभा र नगरसभा भन्छौँ हामीले, होइन? त्यसपछि 7वटा चाहिँ हामी के भन्दै प्रदेश सभाहरू छन्। यो सबैले यत्रा चाहिँ संरचनाहरू बने, तपाईँको 761वटा यति ठुलो, त्यो 761बाट हामी सङ्घीयलाई हटाइदियौँ, 760वटा जुन एउटा सङ्घीय संरचनाहरू, सङ्घीय सभाहरू बन्दाखेरि कुन महिलाले भन्यो हाम्रा लागि एउटा समिति कायम गर्नु पर्यो, त्यो चाहिँ एक्सक्लुसिभली महिलाको इस्युमा भनेर भनिदिनुहोस् न। म संविधानको कसरी कार्यान्वयन भइरहेको भन्ने कुरामा रुचि राख्दछु, त्यसैले म भन्दैछु। त त्यो कुरो हुन सकेन, जनजातिहरू मधेसीहरूको हकमा हुन सकेन। मलाई लाग्दछ जनजातिको चाहिँ अलिकति केही कुराहरू भएका पनि होलान्, मधेसीहरूको त के छ भने त्यो एजेन्डालाई हेर्ने दृष्टिकोण नै एकदमै गलत भयो। एउटा नागरिकको सबै कुरा छोडिदिनुहोस्, सही कुरो तपाईँ नागरिक एउटा मञ्चमा बोल्नुहुन्छ भने प्रेसमा आउँछ, प्रेसमा बोलिन्छ भने शासकहरूले पढ्दछन् र शासकहरूले त्यस्ता कुरालाई कति दिन घचेडेर चाहिँ भित्तोपारी पुर्याउलान् जुन कुरो बिक्न सक्दैन।
ओके
त त्यो प्रतिभा, त्यो रणनीति, त्यो चाहना र त्यस्तो किसिमको दृष्टिकोण चाहिँ हाम्रो संसदमा अभाव रहिरहेको छ।
ओके।
मलाई लाग्दछ यो केवल सरकारको समस्या मात्र होइन।
समितिहरू बनाइन्छ संसदमा, संसदीय समितिहरू बन्छन् जो सांसदहरूले अझ आफ्नो मिनी पार्लियामेन्ट्सहरू, संसदभित्र मिनी पार्लियामेन्टहरू हुन्छन् अथवा समितिहरू हुन्छन्, केही विशेष विषयहरूमा त्यहाँ संसदहरू क्रियाशील रहन्छन्।
हो, मिनी पार्लियामेन्ट
ती समितिहरू कति फङ्सनेबल छन्?
छैन, उनीहरू छन्। अब केही समितिहरू चाहिँ एक्टिभ पनि छ, केहीले इस्यु अनुसार राम्रै पनि काम गरेका छन्, तर निरन्तर रूपमा त्यो मिनी पार्लियामेन्ट किन भनेको भने कि ठुलो पार्लियामेन्ट चाहिँ वर्षको दुईपल्ट अधिवेशनको रूपमा बस्दछ, ठुलो मोटो काम गर्दछ, बिदा हुन्छ। अनि यो सानो पार्लियामेन्ट चाहिँ जुन भनौँ प्रतिनिधि सभाका हकमा 7वटा छ, त्यो निरन्तर चाहिँ काम गरिरहेको छ र त्यो निरन्तर काम गर्नेले त्यो एजेन्डालाई चाहिँ तपाईँको फुकाउने हो, तपाईँले अनप्याक गर्ने भन्नुहुन्छ नि क्वेसन चाहिँ हो, त्यो अनप्याक गर्ने उनीहरूले हो, तर त्यहाँ त्यो हुन सकेको छैन। तर त्यो हामी के देखिरहेको छौँ भने सामान्यतया धेरै जनचासोका कुराहरू छन् जसमा नेतृत्वदायी देखाउनुपर्छ आफूलाई, त्यसमा चाहिँ अलिकति चनाखो देखिन्छ। केही केही राम्रा चाहिँ समितिका सभापतिहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो मेहनत पनि गर्नुभएको छ, तर मोटो रूपमा भन्दाखेरि हामीले त्यो संसद हो र त्यसलाई त्यही रूपमा निर्वाह गर्नुपर्दछ जुन रूपमा मिनी पार्लियामेन्टलाई गर्नुपर्छ। हाम्रो कानुनको समस्या छैन, हाम्रो एटिच्युडिनल समस्या हो र बजेटको पनि समस्या छैन। त अहिले के छ भनेदेखि त्यो हामी त्यतापट्टि लागेकै छैन। हामी के लाग्दछौँ भने त्यो काम कहाँ गर्ने, तपाईँ ठुलो टिभी टक्क क्यामेराले चाहिँ मोनिटर गरिरहेको हुन्छ, फुल हाउसमा आफ्ना कुराहरू राख्यो, समितिमा त अधिकांश त्यो हुँदैन, अनि त्यसमा कसले मेहनत गर्ने भनेर सोच्यो भने त त्यो क्वालिटी त्यसमा आउँदैन।
ए
अनि एउटा के हो भने हामीले जो सांसदको जुन व्यावसायिकताका बारेमा कहिले हेरेकै छैनौँ। हामी प्रतिनिधित्वको कुरो तबसम्म हुँदैन जबसम्म व्यावसायिकता हुँदैन। मैले त्यति मात्र बोल्न सक्दछु जति मेरो ज्ञानले विज्ञानले दिन्छ। अब ममै व्यावसायिकता छैन भने मेरो ठाउँमा एबिसिडीले त गर्न नसक्ला, त मैले नै पनि गर्न नसकौँला, इस्यु त्यो हो।
बिल्कुल बिल्कुल। एउटा कन्स्टिट्युसनल एक्सपर्टको हिसाबले त्यो संविधान सभाको अवधारणादेखि आजसम्मको यात्राहरू हेर्दै गर्दाखेरि पछिल्लो संसदको 2 वर्षे कार्यकाललाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? त्यसको जति जिम्मेवारीहरू थिए, नयाँ कानुनहरू निर्माण गर्नुपर्ने थियो, हामी नयाँ संरचनामा गइरहेका थियौँ, नयाँ संविधानले किटान गरेका कति ऐनहरू निर्माण गर्नुपर्ने थियो, रेटिङ गर्नुभयो, स्कोर दिनुभयो भने यो 2 वर्षे कार्यकाल कसरी मूल्याङ्कन गर्नुहुन्छ डाक्टर साहब?
अब मैले त्यसलाई कसरी गर्छु भने कानुन निर्माणको कुरामा अब यदि सङ्ख्यामा जानुभयो भने धेरै कामहरू भएको छ र जुन एउटा सकसमा थियो देश त्यसको रूपान्तरण पनि भएको छ र धेरै कामहरू भएका छन्। खालि के हो भने धेरै काम हुँदाहुँदै पनि कतिपय कामहरूमा हामी क्वालिटेटिभ एउटा चाहिँ रिकन्सिडरेसन गर्नुपर्ने अवस्थाहरू हामी देख्दछौँ। जस्तो भनौँ अहिले मिडिया काउन्सिलको विधेयकका बारेमा प्रशस्त टीका टिप्पणीहरू भइरहेको छन्, हिजो गुठीका बारेमा भएको थियो, सङ्घीय अन्तर्सम्बन्धका बारेमा भएको छ, मानव अधिकार विधेयकका बारेमा भएको छ।
हो।
त यी कुराहरू केही कुराहरूलाई अलग राख्नुभयो भने सरकारले काम गरेकै देखिन्छ। अहिले पनि हाउसमा 48-50वटा विधेयकहरू तपाईँको चाहिँ त्यसमा काम भइरहेको परिस्थिति छ। भनेपछि नभएको होइन, तर योलाई मल्टिप्लाई गर्न सकिन्छ भन्ने मलाई लाग्दछ। अनि यसको अर्को पाटो प्रतिपक्षको चाहिँ भूमिका त्यहाँ चाहिँ धेरै कमजोर देखिन्छ। प्रतिपक्षसँग कुनै एजेन्डा भएन, प्रतिपक्षले आफ्नो इस्यु के हो, सरकारले गरेका कामहरूको वैकल्पिक पक्षहरू के के हुन् भन्न सकेको छैन। मान्छे रणभुल्लामा छन्, किनभने कि यो कस्तो अवस्था व्यवस्था होला, हाम्रो सुधारिएको संसद छ, सरकारले यति दनादन काम गरिरहेको छ, प्रतिपक्षसँग कमेन्ट नै छैन, ऊ भागभन्डामा बसेको छ, 4 जना मध्ये 2 जना मेरो भएको छ नि हेर्न भनेर देखाएर अनि हामीले जुन एउटा संवैधानिक उत्तरदायित्व हो त्यो निर्वाह गर्न सक्छौँ त भनेर कुनै सांसदले सोच्न सकेको छैन।
बिल्कुल।
तपाईँ कहाँसम्म भने संसद किन भनिरहेको छु सांसद म भने, प्रधानमन्त्रीकै आफ्नो पार्टीको संसदीय दलको बैठक कतिपल्ट बोलाउनु भयो रहेछ उहाँले, त्यो संसदीय दलमा सरकार कसरी हिँड्ने भनेर कतिपल्ट छलफल गर्नुभयो रहेछ। अहिलेका जुन टीका टिप्पणी छन्, तपाईँ संसदीय दलका सदस्यहरूलाई त्यो फुल हाउसमा प्लेनरीमा आफ्नो सरकार विरुद्ध कठोर हुन त उनीहरूलाई गाह्रो हुन्छ नि, होइन? पार्टीलाई चित्त बुझ्दैन हो, त्यही पनि झ्यालढोका थुनेर संसदीय दलमा उनीहरूले बोल्न पाउनु पर्दैन हो।
तै पनि विपक्षीभन्दा बढी बोल्छन्, प्रतिपक्षीभन्दा।
त्यहाँ हामीले समस्या देख्दछौँ र त्यो चाहिँ मूल प्रतिपक्षका हकमा त असाध्यै कमजोर छ। संसदलाई यसको गरिमामा फर्काउने हो भने संसदलाई एकदमै चाहिँ एउटा प्रयोग, संसदीय प्रयोगलाई चाहिँ हामीले इन्हान्स गर्नुपर्छ र त्यसको पहिलो आवश्यकता भनेको सहभागिता हो, दोस्रो आवश्यकता भनेको रणनीति। यो दुईटा भयो भने, अनि अहिले त जानुभयो भने सहभागिता पनि छैन, बल्ल बल्ल कोरुम पुग्छ। तपाईँ कोरुमको कुरो यति विवादास्पद भयो, पहिले त हाम्रो देशको चलन चाहिँ तपाईँको 25% चाहिँ सांसदहरू उपस्थित भयो भने जे पनि गर्न मिल्थ्यो, हो कि होइन? अहिले त्यो बहुमतलाई त कोरुम राखिएको छ। हेर्नुहोस् कहाँ पुगेका छौँ हामी यो हिसाबले। अनि संसदले प्रजातन्त्रको कसरी ग्यारेन्टी गर्ला? सार्वभौम संसद भनेको लुकेर बस्ने संसद होइन।
हामी संसदको कुरा गर्दैछौँ, यो सरकार चाहिँ संसदप्रति कति जवाबदेही छ?
सरकारको, मलाई लाग्दछ सरकारको जवाबदेहिता पुगेको छैन। यो सरकारले बहुमत चाहिँ बिर्सिनुपर्छ। बहुमतको कुरो भनेको त्यो बेलाका लागि हो जुन बेला चाहिँ सरकार सङ्कटमा हुन्छ। हाम्रो सरकार सङ्कटमा छैन, यो बलियो सरकार छ, एकदम तिघ्रा ठटाएर हिँड्न सक्छ। इस्यु के हो भने उसले त्यो बहुमतलाई छोडेर आफ्नो जुन क्षमतालाई आकलन गर्नु पर्यो संसदीय काम कारबाहीमा। हाम्रा मन्त्रीहरू समितिमा कति उपस्थित हुन्छन् हामीले हेर्न सक्दछौँ।
उपस्थित भएकाले पनि थर्काएर आउँछन्।
हाम्रा मन्त्रीहरू तपाईँ हेर्नुहोस्, हाम्रो मन्त्री परिषदमा समेत पर्याप्त रूपमा छलफल हुँदैन। अब कम्तीमा एउटा मन्त्री के बोल्दैछ भनेर अर्को मन्त्रीले त्यो हाउसमा उपस्थित भएर सुने पो अनि त्यसपछि ए मेरा साथीभाइहरूको एजेन्डा यस्तो रहेछ भन्ने हुन्छ। कसरी त्यसलाई कल्मिनेसनको चाहिँ प्रोसेस के हो हामीसँग छैन, किनभने हामीले अहिले संसदको मात्र कुरा गर्दैछौँ। हाम्रो मन्त्री परिषद पनि त्यो परिषदका रूपमा, काउन्सिलका रूपमा काम हुन सकेको छैन, किनभने त्यहाँनिर पनि हामी छलफल गर्दैनौँ, सरकारको दृष्टिकोण कायम गर्दैनौँ। मोटामोटी रूपमा प्रधानमन्त्रीले जेलाई सदर गर्नुहुन्छ त्यही नै हो। तर प्रधानमन्त्रीले पनि एउटा इन्फर्म डिसिजन गर्न पाउने प्रधानमन्त्रीको अधिकार होइन। यत्रा मन्त्रीहरू छन्, बाबै दिनभरि यो के दिनभरिको अनुभव मलाई सुनाउन, हप्तामा एकपल्ट बस्छौँ, दुईपल्ट बस्छौँ, tell me what is going on भन्ने समय त्यो पुगेको छैन।
ओके,
र जुन फुर्तीका साथ तपाईँको मन्त्री परिषदको चाहिँ बैठकहरू सम्पन्न हुन्छन्, हामी देख्न सक्दछौँ कि त्यो साँच्चीकै एउटा इन्फर्म डिसिजन मेकिङ त्यहाँ भइरहेको छैन।
अहिले संसदमा चाहिँ सांसदले मन्त्रीहरूसँग अथवा प्रधानमन्त्री समक्ष पनि प्रश्नोत्तर गर्ने व्यवस्था छ। यसलाई हामीले अलिकति प्रभावकारी रूपमा प्रयोग गर्न सकेका छौँ?
प्रयोग गर्न सकिन्छ। मलाई लाग्दछ प्रधानमन्त्रीको लागि यो विशेष अवसर नै हो।
त्यसले अकाउन्टेबिलिटी बढाउँछ नि, होइन?
एकाउन्टेबिलिटी पनि बढाउँछ र प्रधानमन्त्रीले अरू मार्फत चाहिँ संसदमा के भइरहेको छ भनेर सोच्नु पर्दैन। हामी लिमिट गराउन सक्छौँ।
कति टाइम कुन रूपमा खर्च गर्ने भनेर, र सभामुखले त्यो समय प्रधानमन्त्रीका लागि राति 12 बजे अनुकूल छ भने राति 12 बजे बैठक बोलाएर पनि फेसिलिटेट गर्नुपर्छ, तर प्रधानमन्त्रीले इन्गेज गर्नुपर्छ। र प्रधानमन्त्रीले त यहाँसम्म कि तपाईँको त्यो इन्गेजमेन्टको प्रोसेस आफ्नो हितमा छ भनेर सोच्नु पनि पर्दछ। हामीसँग के छ भने पहिले एकताका विलुप्त भएको थियो यो प्रावधान, अहिले रिस्टोर भएको छ र यसको प्रयोग हुन सकेको छैन। र प्रधानमन्त्रीले जवाफ दिन्छु भन्दा हाम्रो प्रतिपक्षीको नेताले भन्नुहुन्छ पहिले म भन्छु। अब यो हामीसँग संस्कारविहीनता सबैतिर छ, तर अलिकति पद्धतिका बारेमा सोचिदियो भने यो पद्धतिहरू यदि चाहिँ निर्वाचित सरकारलाई अप्ठ्यारो गर्ने गरी बनेका भए प्रजातन्त्र संसारमा पपुलर एउटा के अरे मसिनरीका रूपमा इस्टाब्लिस हुने थिएन।
ओके
तर त्यसलाई प्रयोग हुन दिनु पर्यो र त्यसबाट आफूलाई इनरिच गर्नु पर्यो, सशक्तिकरण गर्नु पर्यो।
ओके, अब त्यसो भए जाँदा जाँदै मलाई भनिदिनुहोस् अन्तिम प्रश्न कि एउटा मुलुकमा कति सुशासन छ, एउटा मुलुक कति सही दिशामा उन्मुख छ भन्ने कुरा त्यो मुलुकको पार्लियामेन्टले डिटरमाइन गर्छ होला। कति एन्गेजमेन्टले भरिएको छ, कति कति धेरै सक्रिय छ पार्लियामेन्ट भन्ने अर्थ राख्छ होला। संसदले नयाँ सभामुख पाएको अवस्था छ। जाँदा जाँदै त्यो नयाँ सभामुखलाई र यो बिचमा अलिकति बरालिएको संसदलाई केही त्यस्तो सुझाव छ संविधानको ज्ञाता, संवैधानिक विद भएको कारणले?
हो, मैले एउटा कुरा भन्छु तपाईँहरूलाई, धेरै कुरा होलान्, त्यो एउटा एकदमै महत्त्वपूर्ण कुरा के हो भने संसदमा प्रतिपक्षको भूमिका भनेको शासकीय होइन र सरकारले गरेका कुराहरू त्यो नगर यो गर भन्ने औकात, हैसियत, बल, त्यो अङ्कगणित केही पनि छैन प्रतिपक्षसँग। प्रतिपक्षसँग के छ भने मेरिटमा यदि आज मैले डिबेट गरेँ, मेरिटमा मैले लगानी गरेँ भने यो सरकार आज बल मिच्याइ गर्ला, भोलि हामी त्यो ठाउँमा पुग्दछौँ कि यसलाई करेक्सन गर्छौँ र हामीले जे गरिरहेका छौँ, बोलिरहेका छौँ, हेरिरहेका छौँ, यो सबै कुरोको उद्देश्य प्रतिपक्ष राख्नुको कारण के हो भने जनतालाई साइमल्टेनियसली प्रशिक्षित गर्ने हो कि यसको यो सलाईको बट्टामा अर्को पाटो पनि छ, कोरेकोपट्टि मात्र नहेर भनेर हो। त्यहाँ कमी कमजोरी एकदमै धेरै भयो, प्रतिपक्षलाई भयो।
यो प्रतिपक्षलाई भयो सुझाव,
अब शासकीय जुन संसदीय दलका चाहिँ सदस्यहरू हुनुहुन्छ उहाँहरूले चाहिँ के हो भने टिमवर्क गर्नु पर्यो र सरकारको एजेन्डालाई संसदभित्र डिफेन्ड गर्ने होइन कि संसदभित्र चाहिँ क्रिटिकल नै हुने, तर संसदीय दलभित्र त्यसका अप एन्ड डाउन के के छन्, प्रोस एन्ड कन्स के के छन्, त्यसका बारेमा राम्रो चाहिँ अध्ययन गर्ने, एकाउन्टेबिलिटी त्यहाँ खोज्ने, हाउसमा सहयोग गर्ने।
सभामुखलाई जाँदा जाँदै केही
सभामुखले त उहाँले यो संसदीय पद्धतिलाई सहयोग गर्न खोजेको भए उहाँले त्यो पद स्वीकार गर्नु हुँदैन थियो। उहाँ यति ठुलो मान्छे हेर्नुहोस्, उहाँका लागि गाडी चढ्नु इस्यु थिएन, 2-4 रुपियाँ पनि इस्यु थिएन, सारा जनताले नेता भनेकै थियो, पछि लाएर हिँड्ने मान्छे छँदै थिए। त्यो पद चाहिँ त्यो मान्छेका लागि थियो जो डिजर्भ गर्दछ। उहाँले गल्ती गर्नुभयो।
तर पुगिहाल्नुभयो। अब सेयरमा बसिसकेपछि पनि त त्यो ह्याट लगाइसकेपछि पनि त मान्छेले जिम्मेवारी महसुस गर्न सक्छ, उसले बेटर पर्फर्म गर्न सक्छ नि।
अब म महसुस गर्न हो
डाउट, त्यो बेनिफिट अफ डाउट
अब सर्वोच्च अदालतले अहिले चाहिँ उहाँलाई जुन दिएको निर्देशन छ त्यसलाई उहाँले राम्रोसँग एउटा असल नागरिकका रूपमा सम्पादन गरिदिने यो प्रक्रिया जुन छ उहाँ विरुद्धको त्यसलाई चाहिँ उहाँले के भनेदेखि प्रभावित नगरिदिने एउटा भयो। अर्को के भयो भने हाउस को भनेको के हो भने यो सभामुख भनेको कार्यकारिणी पद होइन र कुनै एउटा प्रस्ताव चाहिँ प्रतिपक्षका रूपमा अन्य साधारण सदस्यका रूपमा चाहिँ जान चाहन्छ, पुग्नु पर्दछ भने त्यसलाई सहयोग गर्नु पर्यो। सरकारलाई उहाँले गर्ने सहयोग त त्यो छ नै, त्यसबाहेक पनि उहाँले संसदलाई सबै पक्षको साझा मञ्च हो र संसद मात्र यस्तो ठाउँ हो जहाँ सबै छन्, त्यसबाहेक त सबै लपसाइडेड हुन्छ डेमोक्रेसीमा।
आफ्नो ठाउँमा छँदैछ।
त्यति कुरा उहाँले बुझ्नुपर्छ।
हुन्छ डाक्टर साहब, तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।